पेसाकर्मीहरू, हक हित गर्नेहरू, यिनीहरूको एउटा समूह हो भनेर भन्छौँ। नागरिक समाज आफैमा दर्ता भएको पनि हुनसक्छ, दर्ता नभएको पनि हुनसक्छ, दुइटै हुनसक्छ। यो चाहिँ खासमा यसले के गर्छ त भन्दा सरकारको कामको निगरानी गर्छ, निगरानी गर्छ यसले। यसलाई हामीले वाचडग पनि भन्छौँ, वाचडग पनि भन्छौँ यसलाई, है त। र यो चाहिँ सरकारका राम्रा कामको समर्थन गर्छ, नराम्रा कामको विरोध गर्छ। यो अर्को अर्थमा सरकार र जनतालाई जोड्ने एउटा ब्रिजको रूपमा रहन्छ, BRIDG, bridge, पुलको रूपमा हुन्छ जहिले पनि। त्यसले के गर्छ त भन्दा सिभिक एजुकेसन सञ्चालन गर्छ कि civic education, CIVIC, civic education, नागरिक शिक्षा यसले जोड गर्छ। यो विषय चाहिँ यसको यसरी हेर्दाखेरि हामीले यो नागरिक समाज के हो त भन्दा राज्य र बजारभन्दा बाहिर रहेर नागरिकको हक हित, नाफामूलक भन्दा पनि राज्य समाज परिवारभन्दा बाहिर रहेर नागरिकको हक हित अधिकार संरक्षण गर्ने, सामाजिक सशक्तिकरण गर्ने स्वयंसेवी सङ्गठन चाहिँ नागरिक समाज हो। नागरिकको हक हित संरक्षण गर्ने, सरकारी संयन्त्रभन्दा बाहिर रहेको, परिवारभन्दा अलग रहेको संयन्त्र चाहिँ यो गैर नाफामूलक गैर राजनीतिक सञ्जाल चाहिँ नागरिक समाज हो। यसमा राज्यका अङ्गहरूमध्ये पहिलो, दोस्रो, तेस्रो अङ्गलाई हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ। चौथो अङ्गको रूपमा यसलाई लिन्छौँ। आम सञ्चार माध्यम पनि राज्यको चौथो अङ्ग हो, नागरिक समाजभित्रै पर्छ आम सञ्चार माध्यम चौथो अङ्ग हो। यसले शासन प्रणालीलाई के गर्छ त भन्दा प्रश्न गर्छ कि जवाफदेही, पारदर्शी, जनमुखी बनाउन खबरदारी काम गर्छ। यो भने के रहेछ त निगरानी गर्ने संयन्त्र हो। जस्तै चाहिँ क्लबहरू हुन्, गैर सरकारी संस्थाहरू, सामुदायिक समूहहरू हुन्, व्यवसायिक सङ्गठनहरू, ट्रेड युनियनहरू, सञ्चार माध्यमहरू चाहिँ नागरिक समाज हुन्। यसरी हेर्दाखेरि नागरिक समाज भनेको के रहेछ त भन्दा राज्य र समाजभन्दा, राज्य र बजारभन्दा अलग अस्तित्व भएको, नागरिकको हक अधिकारको संरक्षण गर्ने, परिवारभन्दा ठुलो सामाजिक सशक्तिकरण गर्ने, स्वयंसेवी रूपमा क्रियाशील हुने, गैर सरकारी, गैर नाफामूलक, गैर राजनीतिक सञ्जाल छ। गैर सरकारी पनि हो, गैर नाफामूलक पनि हो, गैर राजनीतिक हो। यहाँ सरकारी पनि होइन, नाफामूलक पनि होइन, राजनीतिक संयन्त्र पनि होइन। यो राज्यको चौथो अङ्ग हो भनेर भनिन्छ। राज्यको अर्को एउटा यो चौथो अङ्ग रहेछ। यसले शासनलाई, नागरिक समाजले शासनलाई प्रश्न गरेर, निगरानी गरेर जवाफदेहिता, पारदर्शिता, जनमुखिता प्रवर्धन गर्ने कुरो रहेछ। जस्तै चाहिँ के हो त भन्दा ट्रेड युनियनहरू, सञ्चार माध्यमहरू। र यसरी हेर्दा नागरिक समाज के रहेछ त भन्दा एउटा ब्रिज रहेछ। कसको बिचमा भन्दा सरकार र नागरिक बिचको पुलको काम गर्ने संयन्त्र रहेछ। र यसले सरकारका राम्रा कामहरूको समर्थन गर्छ जहिले पनि, र गलत कामहरूको विरोध गर्छ। यसले कि त समर्थन गर्छ कि त गलत काम भए यसले विरोध गर्छ। र त्यो हुनाले यसलाई हामीले नागरिक समाजलाई सरकारको गतिविधिको निगरानी गर्ने संयन्त्र पनि भनेर भन्छौँ। निगरानी गर्ने संयन्त्रको रूपमा भनिन्छ। त्यो निगरानी गर्ने संयन्त्र भएको हुनाले यसलाई वाचडग पनि भन्छन् मान्छेहरूले, वाचडग पनि भनेर भन्छन्। र यसले के गर्छ त भन्दा नागरिकहरूमा चाहिँ सशक्तिकरण गर्छ, चेतनाको विकास गर्छ। त्यसबाट यसलाई इम्पावर गर्ने संयन्त्र पनि भनेर भन्छौँ। EMPOWER, empower गर्ने संयन्त्र, नागरिकलाई सशक्तिकरण गर्ने संयन्त्रको रूपमा पनि नागरिक समाज रहन्छ। अब नागरिक समाज भन्ने कुरो चाहिँ को चाहिँ अवधारणा कसरी आयो त भन्ने कुरो पनि जान्नुपर्छ। अब अवधारणा राज्य समाजको उत्पत्तिसँगै आयो। यसको अवधारणा चाहिँ हाम्रो राज्य समाजहरूको उत्पत्तिसँगै आयो। राज्य र समाजको उत्पत्तिसँगै यसको आएको थियो। पछि सिसेरोहरूले पनि नागरिक समाजको बारेमा, नागरिक समाजको आवश्यकताको बारेमा बहस पैरवी गरेका छन्। र अहिले चाहिँ हामीले के छ त भन्दा नेपालको संविधानहरू अनि आवधिक योजना, बजेट, सरकारका नीति कार्यक्रमले नागरिक समाजको भूमिकालाई जोड दिएको छ। यसरी यी विषयहरू चाहिँ हाम्रा नागरिक समाज रहेछ। के रहेछ अरे नागरिक समाज भनेको? एकजनाले भन्नुहोस् त, के रहेछ अरे नागरिक समाज भन्दा के बुझिँदो रहेछ?
राज्य र बजारभन्दा बाहिर रहेको, परिवारभन्दा अलग रहेको, गैर राजनीतिक, गैर नाफामूलक, गैर सरकारी संयन्त्र जसले नागरिकको हक हितको संरक्षण गर्छ, त्यसलाई नागरिक समाज।
गर्छ भनिन्छ। अनि
यो राज्यको
यसले चाहिँ सरकारलाई जवाबदेही, पारदर्शी र जनमुखी बनाउनको लागि खबरदारी गर्छ, वाचडगको रूपमा काम गर्छ।
हजुर हो। र यो चाहिँ के रहेछ यो?
राज्यको चौथो अङ्गको रूपमा काम गर्छ।
नागरिकले सरकारको काम गर्छ।
राज्यको चौथो
सिभिक एजुकेसनमा।
तर एनजिओहरू पनि नागरिक समाजभित्रै।
हो, अहिले पाइपर्छौँ। अनि यो यसको अवधारणा कसरी आएको रहेछ? राज्य समाजको उत्पत्तिसँगै आयो, सिसेरोहरूले गरे।
राज्य र समाजको उत्पत्ति
राज्यको सँगै आयो यो सिसेरोहरूले।
यसको बारेमा
गरे। अहिले पनि हाम्रो संविधान योजना बजेटलाई जोडिदिएका छौँ भनेर यी कनेक्टिङ सेन्टेन्सहरू चाहिँ जहिले पनि हामीले गर्नुपर्ने हुन्छ है मित्रहरू। हाम्रो सन्दर्भ भनेको त उदाहरण पनि त्यही हो, डाटा पनि त्यही हो, इक्जाम्पल पनि त्यही हो। नागरिक समाजका विशेषताहरू के छ त भन्दा यो सरकारी संयन्त्रभन्दा अलग हो र परिवारभन्दा ठुलो हो। सरकारी संयन्त्रभन्दा अलग, परिवारभन्दा ठुलो संयन्त्र हो यो। र यसले गैर नाफामूलक र स्वयंसेवीपना हुन्छ। यसमा गैर नाफामूलक, यसले नाफा हेर्दैन र यो खासमा स्वयंसेवी हो। यो स्वतःस्फूर्त समूह हो, स्वतःस्फूर्त र नागरिक अधिकार र व्यक्तिगत स्वतन्त्रताको यसले पैरवी गर्छ, अधिकारको पैरवी गर्छ यसले। र कानुनको शासन सुशासन, सुशासन है, कानुनको शासन सुशासनलाई प्रवर्धन गर्ने माध्यमको रूपमा यो रहन्छ। कानुनको शासनलाई जोड दिन्छ। यसले के गर्छ त भनेर भन्दाखेरि सुशासनलाई जोड दिन्छ, सुशासनको प्रवर्धन गर्छ। अब नागरिक निगरानी गर्ने यसले वाचडगको काम गर्दछ अनि नैतिक दायित्वको यसले पालना गर्छ। संवैधानिक, नैतिक, कानुनी जुन दायित्वहरू छन् ती दायित्वहरूको चाहिँ संवैधानिक, नैतिक, संवैधानिक, कानुनी र नैतिक दायित्वहरूको चाहिँ यसले परिपालना गर्छ। यसरी चाहिँ नागरिक समाज भनेको सरकारभन्दा अलग, परिवारभन्दा ठुलो संयन्त्र रहेछ, गैर नाफामूलक स्वयंसेवी संस्था रहेछ, स्वतःस्फूर्त रहेछ, नागरिकको अधिकार, व्यक्तिगत स्वतन्त्रताको पैरवी गर्दो रहेछ, कानुनको शासन सुशासनलाई यसले प्रवर्धन गर्छ, यो निगरानी गर्ने संयन्त्रको रूपमा यो रहेको हुन्छ, संवैधानिक, कानुनी, नैतिक दायित्वको परिपालना पनि यसले गर्छ। मोटामोटी नागरिक समाजका विशेषता चाहिँ यी हुँदा रहेछन्। के के हुँदा रहेछन् मित्रहरू नागरिक समाजका विशेषतामा?
सरकारी संयन्त्रभन्दा अलग, परिवारभन्दा।
सरकारी संयन्त्रभन्दा अलग, राज्यभन्दा
गैर रूपमा काम गर्छ,
नाफामुखी र यो
स्वयं रूपमा काम गर्ने,
कानुनको शासन सुशासन,
नाफामुखी नभई सेवामुखी हुन्छ।
नागरिकका हक अधिकार को संरक्षण र पैरवी गर्ने, कानुन।
हजुर, यी कामहरू यसले गर्दो रहेछ। अब हामीले यति भन्दै गर्दाखेरि हाम्रो नागरिक समाजका प्रकारहरू अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो, नागरिक समाजका प्रकारहरू फर्मल र इन्फर्मल हुन्छ। यो फर्मल भनेको दर्ता भएको, औपचारिक रूपमा दर्ता भएको, प्रक्रिया पालना गरेको यस्ता निकायहरूलाई हामीले नागरिक समाजको फर्मल प्रकार भनेर भनिन्छ, औपचारिक है त। यसमा पेसागत सङ्गठनहरू, सङ्घहरू, जातिगत संस्थाहरू, अधिकारवादी संस्थाहरू, लैङ्गिक समतामूलक समाजहरू, उपभोक्ता समाजहरू, विविध समाजहरू, यस्ता चाहिँ नागरिक समाजका प्रकारको रूपमा रहेका हुन्छन्। यसरी हेर्दा नागरिक समाजका प्रकार भनेको औपचारिक भनेको पेसागत सङ्घ संस्था, जस्तै हाम्रो पेसागत शिक्षक सङ्घहरू चाहिँ पेसागत सङ्घहरू हुन्, अथवा हाम्रो उद्योग वाणिज्य महासङ्घहरू पेसागत सङ्घ हुन्, पत्रकार महासङ्घहरू पेसागत सङ्घहरू हुन्। हाम्रो कर्मचारीका एक हिसाबले भन्यो भने निजामती उसका ती सङ्गठनहरू छन्, ती सङ्गठनहरू पेसागत हुन्, बुझिहाल्नु, पेसागत खालका हुन्छन्। दोस्रो हाम्रो जातिगत पनि हुन्छन्, जातिगत हिसाबले पनि हुन्छन्, दलित सङ्घ होला, किराँत सङ्घ होला, थारू कल्याणकारी समाज होला, यस्ता खालका, लुइटेल बन्धु प्रतिष्ठान भन्ने छ है त, यो पनि छ, हस्, यस्तो खालको जातिगत खालको। अब अर्को हुन्छ यो अधिकारवादी संस्थाहरू छन्, एमनेस्टी इन्टरनेसनलहरू अथवा ट्रान्सफर इन्टरनेसनलहरू जस्ता यस्ता निकायले अधिकारको वकालत गर्छन्। लैङ्गिक समतामुखी समाज छन्, महिला समाज, ओरेक समाज, यस्ता खालका छन्। उपभोक्ता भने कृषि विद्यालयमा अभिभावक सङ्घ होला, उपभोक्ता मञ्चहरू होला, अरू पनि हुन सक्छन्। अब जस्तै प्रो पब्लिक भन्ने अहिले कम चर्चामा छ, पहिले चाहिँ त्यो प्रो पब्लिक भन्ने हुन्थ्यो, त्यो कार्यक्रमै चलाउँथ्यो रेडियो नेपालमा, एकदम बहस पैरवी गर्ने, मानवाधिकारको वकालत गर्थ्यो। ब्लू डायमन्ड सोसाइटी छ, अनि वातावरण पत्रकार सङ्घहरू छन्, जस्तै रेडियो सगरमाथा भनेको त्यो वातावरण पत्रकार सङ्घले चलाएको रेडियो सगरमाथा, एडभोकेसी फोरमहरू, माइती नेपालहरू, एउटा केआई नेपाल भन्ने थियो त्यो वीरगन्जतिर, त्यो पनि माइती नेपाल जस्तै हो। अनि रेड क्रसहरू, यिनीहरू चाहिँ हाम्रा यी विविध खालका यसरी चाहिँ हाम्रो प्रकारहरू छ। अरू अनौपचारिक हेर्दाखेरि उपभोक्ता समाज भन्ने छ, उपभोक्ता समूह हुनसक्छ, मतदान पर्यवेक्षक समूह हुनसक्छ, मतदाता शिक्षा समूह हुनसक्छ, यस्ता खालका अनौपचारिक फर्मल पनि हुनसक्छ, यस्ता खालका पनि हुन्छ। जस्तै जेनजी भनेको पनि अनौपचारिक खालको दर्ता नभएको थियो होला, अहिले अरू कसैले दर्ता गर्यो भने नि त्यो जेनजी भने उमेर समूहगत एउटा त्यो पनि हुँदो रहेछ। अर्को महिला समूह पनि हुँदो रहेछ अहिले त, अन्त ज्येष्ठ नागरिकको पनि समूह हुँदो रहेछ। भोट कसलाई हाल्ने उनीहरूले छलफल गरे, अन्तर्क्रिया गरे, शिक्षा गरे, ती मान्छेहरू अनौपचारिक खालका फोरमहरू हुन्। यसरी चाहिँ यो हुँदो रहेछ। सामाजिक सञ्जालहरूमा सक्रिय समूहहरू पनि यसमा परे। यसरी नागरिक समाजका प्रकार भनेर भन्दाखेरि चाहिँ हामीले के कुरालाई सम्झिनु पर्दो रहेछ, के सम्झिनु पर्दो रहेछ?
औपचारिक र अनौपचारिक।
औपचारिक
औपचारिक र अनौपचारिक।
औपचारिक नागरिक समाज, अनौपचारिक नागरिक समाज।
औपचारिकमा पेसागत सङ्घ संस्था,
हजुर,
औपचारिक।
त्यसपछि नागरिक।
हो, खै त
औपचारिक अनौपचारिक।
विभिन्न औपचारिक अन्तर्गत विभिन्न जातिगत पेसागत अधिकार समूह परे।
जेसिस भनेको पनि अब जेसिस भनेको त
औपचारिक।
जेसिस भने हो नि सङ्गठनै छ नि है। त्यसले अब यस्ता औपचारिक संस्थाहरू दर्ता हुन् भन्ने सम्झिनु न। अब हामीले जान्नुपर्ने चाहिँ नागरिक समाज हो, को शासन हो हामीले जान्नुपर्ने, तर नागरिक समाजैबाट सोधेको छ है क्वेसन फेरि अफिसरमा। अब नागरिकको समाजको शासन भनेको चाहिँ के हो त भन्दाखेरि त्यसले चाहिँ शासनमा प्रभाव पार्ने विषय चाहिँ नागरिकको अधिकारको बहस गराउने विषय चाहिँ नागरिक समाजको शासन हो। नागरिकको हित प्रवर्धन गर्न जनताका बिचबाट जन्मिएको जनताको लागि शासन गर्ने स्वैच्छिक सेवामुखी संस्था नागरिक समाज हो। नागरिकबाट जन्मेको रहेछ, राज्यभन्दा अलग, परिवारभन्दा ठुलो अस्तित्व भएको गैर नाफामूलक, गैर सरकारी, गैर राजनैतिक संयन्त्र नागरिक समाज रहेछ। हो, यो संयन्त्रले चाहिँ शासनमा प्रभाव पार्ने तथा शासनलाई नागरिक मैत्री, सिटिजन सेन्ट्रिक बनाउन गरिने क्रियाकलापहरू जे छन् त्यसलाई हामीले नागरिक समाजको शासन भनेर भनिन्छ। फेरि एकपल्ट मैले भने नागरिक समाजको शासन भनेको नागरिकलाई शासनलाई चाहिँ नागरिक मैत्री बनाउने क्रियाकलापहरू रहेछन्। अर्को अर्थमा नागरिक शासनलाई जिम्मेवार, जवाफदेही, पारदर्शी, वस्तुनिष्ठ जे जे बनाउँछ त्यो नै हाम्रो नागरिक समाजको शासन रहेछ। र सार्वजनिक मामिला उनीहरूको सक्रिय सहभागिता हो नागरिक समाजको शासन। सार्वजनिक मामिलामा नागरिक समाजको सक्रिय सहभागिता चाहिँ नागरिक समाजको शासन हो। यसले शासकीय प्रभावकारिता काम गर्छ। शासन चुस्त, दुरुस्त, प्रभावकारी, जनमैत्री हुन्छ। यो पारदर्शिता, सहभागिता, समावेशिता, उत्तरदायित्व, विधिको शासन कायम गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। यसले पारदर्शिता प्रवर्धन गर्छ, सहभागिता प्रवर्धन, समावेशिता प्रवर्धन, उत्तरदायित्व प्रवर्धन, विधिको शासन कायम गर्छ। यसले रुल अफ ल कायम गर्छ, उत्तरदायित्व कायम गर्छ, समावेशिता कायम गर्छ, सहभागितामा जोड दिन्छ, पारदर्शितामा जोड दिन्छ, यस्ता कामहरू यसले गर्छ। अब यसरी हेर्दा विश्व ब्याङ्कको अनुसार निर्णय प्रक्रिया, स्रोत परिचालन, कार्यक्रम कार्यान्वयनमा पारदर्शिता, जवाफदेहिता, प्रभाविता कायम गर्ने संस्थागत संरचना र प्रक्रियाको समग्रता नागरिक समाजको शासन भनेको छ। फेरि भने विश्व ब्याङ्कले चाहिँ निर्णय प्रक्रियामा, निर्णय, स्रोत परिचालनमा र कार्यक्रम कार्यान्वयनमा तिनवटा policy, process, resource management, resource mobilization and program implementation भनेपछि बुझिहाल्नुभयो। निर्णयमा, स्रोतमा र निर्णय कार्यक्रम कार्यान्वयनमा पारदर्शिता, जवाफदेहिता, प्रभावकारिता कायम गर्ने संस्थागत संरचना र प्रक्रियाको समग्रता नै नागरिक समाजको शासन भनेको छ। यसले दुइटै भनौँ, संस्थागत संरचना भनेको ती औपचारिक अनौपचारिक संरचना र तिनीहरूले गर्ने क्रियाकलापको समग्र नै नागरिक समाजको शासन भनेर भनौँ। यसरी फेरि नेपालको संविधान, चालु योजना, बजेट, सरकारी नीति, कार्यक्रमले पनि नागरिक समाजको शासन प्रवर्धनमा जोड दिएका छन्। यिनीहरू पनि हाम्रा नागरिक समाजको शासन कायम गर्ने टुल्सहरूलाई जोड दिएका छन् संविधान। यसरी चाहिँ हामीले अवधारणा लेख्दाखेरि जहिले पनि हाम्रो सन्दर्भलाई चाहिँ छुटाउनै मिल्दैन। यो हामीले विश्वको सन्दर्भलाई पनि हामीले उल्लेख गर्नु पर्यो, तर फेरि हाम्रो सन्दर्भ पनि यहाँनिर के छुटाउनु पर्यो त, अब छुटाउनु भएन भन्दाखेरि नेपालको संविधान होला। टिपिराख्छु त, यो यति भएपछि भइहाल्छ। अब यसरी हेर्दाखेरि नागरिक समाजको शासन भनेको के रहेछ त भन्दाखेरि नागरिकको हित प्रवर्धन गर्ने, नागरिकको बिचमा जन्मिएको स्वयंसेवी, गैर राजनीतिक, गैर सरकारी, गैर के अरे अर्को गैर राजनीतिक, गैर सरकारी, गैर नाफामूलक संस्थाले शासन व्यवस्थालाई पारदर्शी, जवाफदेही, प्रभावकारी बनाउन गर्ने क्रियाकलाप र संस्थाको समग्रता नागरिक समाजको शासन रहेछ। यसलाई हामीले सार्वजनिक मामिलामा नागरिकहरूको सहभागिताको रूपमा हामीले जोड गर्छौँ। यो शासकीय प्रभाविता काम गर्ने औजार पनि हो। यसले पारदर्शिता भनेको के काम गर्यो के गरेन भनेर पारदर्शिता 1.3लाई खोज्दो रहेछ, सहभागिता लास्ट च्याप्टर 4.6लाई खोज्दो रहेछ, समावेशिता दोस्रो खण्डको कुरा पनि खोज्दो रहेछ, उत्तरदायित्वलाई खोज्दो रहेछ, अनि विधिको शासनहरू खोज्दो रहेछ। भने यी हामीले पढ्ने च्याप्टरहरू नै खोज्दो रहेछ नागरिक समाजको शासन। यसरी चाहिँ यो रहेछ। विश्व ब्याङ्कले पनि नागरिकको निर्णयमा, त्यसो रिसोर्स मोबिलाइजेसन र त्यो इम्प्लिमेन्टेसनमा पारदर्शिता, जवाफदेहिता, प्रभावकारिता कायम गर्ने संस्थागत संरचना प्रक्रियाको समग्रता भनेको छ। हाम्रो नेपालको संविधान, विषयगत कानुनहरूले समेत नागरिक समाजको शासनलाई जोड दिएका छन्। त्यसो हुँदाखेरि नागरिक समाजको शासन भन्दाखेरि चाहिँ के कुरा बुझ्यो त हामीले? के बुझ्यो?
हित प्रवर्धन गर्न जनताको लागि सेवा
शासनलाई नागरिक मैत्री बनाउन।
र शासनलाई नागरिक मैत्री बनाउने शासकीय अभ्यास एवं संयन्त्रको समग्रतालाई नागरिक समाजको शासन भनिन्छ।
हजुर हजुर
शासकीय प्रभावकारिता बढाउँछ यसले, शासकीय पारदर्शिता प्रवर्धन गर्छ, रुल अफ ल कायम गर्न मद्दत गर्दछ, सुशासन कायम गर्न मद्दत गर्दछ, उत्तरदायित्वमा जोड दिन्छ, सहभागितामा जोड दिन्छ। त्यसै वर्ल्ड ब्याङ्कले पनि निर्णय प्रक्रिया, स्रोत परिचालन र कार्यान्वयनमा पारदर्शिता, जवाबदेहिता, प्रभावकारिता गर्ने संयन्त्र संरचना र प्रक्रियाको समग्रतालाई नागरिक समाजको शासन भनेर व्याख्या गरेको छ।
हो, अब हामीले हस् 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 अब हामीले हाम्रो सन्दर्भलाई चाहिँ गरिहाल्ने, केही न केही देखिहाल्ने है मित्रहरू, त्यो उदाहरण हुन्छ, फ्याक्ट हुन्छ।
नेपालको संविधान।
शासनमा नागरिक समाजको महत्त्व भूमिका फेरि अर्को वर्ष अर्कै लेभलको कुरो हुन्छ। अहिलेलाई यो यस्तो लेख्ने मान्छेहरू कम छन्, अरूभन्दा फरक हुनु पऱ्यो कि अलिअलि लेख्ने सबै गर्ने फरक गरेपछि भइहाल्छ। नागरिक समाजको महत्त्व भूमिका के छ त भन्दाखेरि चाहिँ हाम्रो सरकारलाई जनमुखी नीति निर्माण कार्यक्रम कार्यान्वयन गर्न सल्लाह सुझाव दबाब दिने। सरकारलाई के गर्ने, यसले सल्लाह दिन्छ, सुझाव दिन्छ, दबाब दिन्छ। नागरिक समाज के गर्न भन्दा जनमुखी नीति निर्माण गर्न र कार्यान्वयन गर्न, पोलिसी फर्मुलेसन पनि इम्प्लिमेन्टेसनमा नै राम्रो गर भनेर सल्लाह दिन्छ, सुझाव दिन्छ, दबाब दिन्छ। कृष्ण पहाडी भन्ने तपाईँहरूले कतिको सुन्नुहुन्छ, अहिले उहाँको नामै आउँदैन, कम कमै आइरहेको हुन्छ। त्यतिखेर त्यो 62-63को आन्दोलन अथवा त्योभन्दा पहिले पनि हामीले अब रेडियो सुन्दाखेरि पनि त्यो आउँथ्यो, पछि पनि उहाँ पहेँलो कपडा लाएर प्रायः चाहिँ उहाँको कुरो आउँथ्यो कि नागरिक समाज। अब अरू अरू पनि थिए। अब अहिले चाहिँ बरु त्यो अहिले समस्या देखियो, दलीय जस्ता देखियो ती मान्छेहरू कृष्ण पहाडीहरू बाहेक होइन। सार्वजनिक महत्त्व, चासो, हित सरोकारका विषयमा आवाज उजागर गर्छ। सार्वजनिक महत्त्व, चासो, हित सरोकारको विषयमा एमसिसी के त भनेर यिनीहरूले पनि बोल्थे कि नागरिक समाजले पनि बोलो भनेपछि अनि अरू जुन न्युट्रल मान्छेहरूले चाहिँ त्यो धारणा त्यही अनुसार गर्थे। चुनाव के हो त त्यसरी बोल्थे है त, फेरि फलाना पार्टीलाई भोट हाल चाहिँ भन्दैन थियो। सार्वजनिक महत्त्व, चासो, हित सरोकारको विषयमा आवाज उजागर गर्थे, आवाज उजागर गर्ने, जस्ट वाचडगको भूमिका गर्ने, निगरानी गर्ने, नागरिक शिक्षा दिने, यसले नागरिकलाई सिभिक एजुकेसन दिने, सिभिक एजुकेसन, समाजमा कमजोर पछाडि परेको मान्छेको इम्पावरमेन्ट गर्ने, इम्पावरमेन्ट गर्ने। अर्को के गर्ने त भन्दा समाजमा बहिष्करण, विभेद र वञ्चितीकरण परेको वर्ग उत्थान गर्ने, जो पछाडि परेको छ तिनीहरूलाई उत्थान गर्ने, अगाडि ल्याउने, सामाजिक न्याय कायम गर्न, समानता कायम गर्नको लागि पैरवी गर्ने, आफै त अहिले गर्न सक्दैन, पैरवी गर्ने, सामाजिक न्याय चाहियो, विभेद हुनु भएन, सबैलाई समान हुनु पर्यो भनेर यसले बहस गर्छ। अहिले महिला समूह होला अथवा अर्को समूह अहिले पनि भइरहेको छ। समाजका विकृति विसङ्गति अन्त्य गर्न यसले पहल गर्थ्यो, जे कुरीतिहरू छन् त्यसलाई अन्त्य गर्नलाई यसले कोसिस गर्थ्यो। मानवाधिकार रक्षा, कानुनको शासन र लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन गर्थ्यो यसले। मानवाधिकारको रक्षा गर्न जोड दिन्थ्यो यसले, कानुनको शासन कार्यान्वयनमा जोड दिन्थ्यो, लोकतान्त्रिक मूल्य मान्यता प्रवर्धन गर्न यसले जहिले पनि जोड दिन्थ्यो। र शासकीय उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता मुख्य त यही हो नि त। शासकमा ले गरेका कामहरू तिनीहरूले जवाफ दिनुपर्छ, तिनीहरू चाहिँ पारदर्शी हुनुपर्छ, तिनीहरू उत्तरदायी हुनुपर्छ भनेर चाहिँ त्यो मार्फत सुशासन कायम गर्थ्यो। अर्को उपभोक्ताको हक हित संरक्षण गर्थ्यो। यी कामहरू चाहिँ यो नागरिक समाजको महत्त्व भूमिकामा पर्छ। रोल के गर्ने भन्दाखेरि एकपल्ट फेरि भने मैले, सरकारलाई जनमुखी नीति कार्यक्रम तर्जुमा र कायम गर्न यसले के गर्छ, सुझाव दबाब दिँदो रहेछ एउटा। दोस्रो चाहिँ सार्वजनिक महत्त्वको चासोको विषयमा आवाजहरू उठाउँछ यसले। तेस्रो चाहिँ नागरिक शिक्षा, सिभिक एजुकेसन दिने। चौथो नागरिक सशक्तिकरण गर्ने, पछाडि परेको वर्ग क्षेत्र लिङ्गको अगाडि ल्याउने, सामाजिक समानता कायम गर्न खोज्ने, शासकीय उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता कायम गर्न कोसिस गर्ने, मानवाधिकार रक्षा, कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता प्रवर्धन गर्ने, उपभोक्ता हितलाई प्रवर्धन गर्ने, यस्ता कामहरू चाहिँ हाम्रो नागरिक समाजको शासनको महत्त्व भूमिकामा पर्छ। त्यसो भए नागरिक समाजले के काम गर्दो रहेछ अरे, के गर्दो रहेछ अरे? अब यो सिन्धु शर्मा म्याडम यहाँ सक्रियता छैन, पुरै जिरो सक्रियता छ। के काम गर्दो रहेछ अरे मित्रहरू, ल भन्नुहोस् त।
सरकारलाई जनमुखी नीति निर्माण गर्नको लागि सल्लाह सुझावहरू प्रदान गर्ने,
हजुर हजुर
सञ्चालन गर्न सल्लाह सुझाव र दबाब प्रदान गर्नु।
सार्वजनिक महत्त्वको सरकारका विषयमा चाहिँ आवाज उठाउने, सिभिल एजुकेसन प्रदान गर्ने, वाचडगको रूपमा कार्य गर्ने,
हजुर,
सामाजिक विकृति विसङ्गतिको अन्त्य गर्ने।
मेन कुरा त नागरिक र सरकारको बिचमा ब्रिजको काम
सामाजिक समानतालाई
शासकीय
गरेर
कायम गर्ने।
उत्तरदायित्व, जवाबदेहिता एवं पारदर्शिताको प्रवर्धन र सुशासन कायम गर्नु।
सरकारलाई जवाबदेही हुनको लागि हचकच्याउँछ।
यसले त्यो काम गर्दो रहेछ। अब यहाँ हामीले दुई तिनवटा कुराहरू सम्झिनुपर्छ यसमा। यहाँनिर अब यसले के गर्दछ, एउटा ब्रिज रहेछ, यो ब्रिज। अर्को के रहेछ त भन्दा इम्पावरमेन्ट गर्दो रहेछ, EMPOWERMENT, empowerment गर्दो रहेछ। यसले अर्को सर्भिस प्रोभाइडर पनि गर्छ, सर्भिस प्रोभाइडर। अर्को यसले अवेरनेस बिल्डर गर्दो, अवेरनेस बिल्डर चेतना विकास गर्छ, अवेरनेस बिल्डर भनेको यसलाई सिभिक एजुकेसन पनि दिन्छ। अनि यो के हो त भन्दा वाच डग हो, वाच डग हो। अर्को यसले के गर्छ त समाजमा चाहिँ सद्भाव काम गर्नु खोज्छ, हार्मोनाइजेसन गर्ने काम गर्छ। रौतहटतिर त्यो घटना घट्यो भनेदेखि हार्मोनाइजेसन गर्ने काम गर्छ।
यो इङ्ग्लिस वर्ड पनि ख्याल गर्नुपर्छ है नागरिक समाजको भन्दाखेरि। एउटा bridge, empowerment, service provide, awareness builder, harmonizer, watchdog होइन, यी यस्ता भूमिकाहरूले निर्वाह गर्छ। के के रहेछन् इङ्ग्लिस किवर्डहरू, के के काम गर्दो रहेछ इङ्ग्लिस किवर्डहरू छन् भन्नुहोस् त।
Advocate, service provider, watchdog,
empowerment,
सेवा रहेछ त सर।
provider,
Raise,
ख्याल गर्नुपर्छ मित्रहरू। अब यहाँ अर्को रहेको छ नागरिक समाजको समस्या के छन् त अहिले? हाम्रो समस्या भन्दाखेरि हामीलाई थाहा छ हाम्रो नागरिक समाज चाहिँ नाममात्रको नागरिक समाज छ। अहिले नागरिक समाजको विरोध छ अरे भनेर भन्यो भने पनि कुन कुन अथवा त्यहाँ प्रोग्राम छ अरे भने कुन दल निकटको हाम्रो एउटा शब्द प्रयोग भइरहेको छ अहिले, झोला भन्ने शब्द त्यो हो भन्ने जस्तो भइसकेको छ। यिनीहरू चाहिँ खासमा चाहिँ दलीय पहिचान, दलको पछाडि लागिरहेका छन् एउटा। दोस्रो चाहिँ यिनीहरूको के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नागरिक समाजले चाहिँ यो सरकारका निगरानी गर्ने, राम्रो कामको समर्थन र गलत कामहरूको विरोध गर्ने थियो नि, अहिले त्यो चाहिँ कम छ। सत्तासीनप्रति नै आश्रितपना देखिन्छ। अनि नागरिक समाज भन्नुको मतलब त विदेशीसँग पैसा लिएर अहिले त अब पार्टी नै विदेशीसँग भनेर नि भन्ने कुरो भयो भन्छन् होइन। यो विदेशीसँग पैसा लिने भनेको दाता आश्रित क्रियाकलाप के, दाता डोनर आश्रित क्रियाकलापहरू गर्ने। अनि यिनीहरूको कामहरू सरकारलाई चाहिँ यसरी गर्ने अरे, पारदर्शी हुनुपर्छ भन्ने अरे, जवाफदेही हुनुपर्छ अरे भन्ने अरे। अनि उनीहरू आफू चाहिँ पारदर्शी छैनन्, पारदर्शी जवाफदेही छैनन्, कहाँबाट पैसा आयो कसरी खर्च गर्यो भन्दैन। अर्को यिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पारिवारिक सदस्य छन् त्यहाँ, सर पनि त्यसको अनि म्याडम पनि जागिरी त्यसैको नागरिक समाजको, यो त्यस्तो खालको छ, पारिवारिक छ। अर्को यिनीहरूले गर्नुपर्ने त यो त नागरिक भने त सबै होला नि, देशभरि होला नि त, काठमाडौँमा बरु सेवा सुविधा होला, ग्रामीण भेगसम्म जानु पऱ्यो नि, यिनीहरू ग्रामीण भेगसम्म जाँदैनन्, सहर केन्द्रित छन् यिनीहरूको क्रियाकलापहरू। यस्ता खालका हाम्रा नागरिक समाजका कमजोरीहरू छन्। त्यही विषयलाई हामीले हेर्छ। यसले सार्थक सहभागिता जनाउँदैनन्। कहाँ भन्दा नीति निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सार्थक सहभागिता जनाउँदैन होइन। त्यहाँ सार्थक सहभागिता किन जनाउँदैन भन्दा त्यहाँबाट के पाए त यिनीहरूले? ध्यानै छैन मान्छेलाई, नेगेटिभ मात्रै छ, नेगेटिभ भए ठाउँमा जाने त्यस्तो खालको छ। राजनीतिक रूपले तटस्थ व्यवहार देखाउनु परेन, यिनीहरू तटस्थ होइन र दलको वैसे गैर राजनीतिक भनेर हामीले परिभाषा पढेको होइन, त्यो गैर राजनीतिकपनै छैन। टाठा बाठाहरू यहाँ इलाइट क्याप्चर छ कि टाठा बाठाले मात्र सीमित छ, यो इलाइटले के गर्यो त्यसैको आधारमा छ, इलाइट क्याप्चर छ यहाँ। अर्को दाता निर्देशित डोनरले जे भन्छन् त्यही हो, उनीहरूले धर्म प्रचार गर भने धर्म प्रचार गर्ने हो, धर्म परिवर्तन गर भनेर भने धर्म परिवर्तनतिर पनि लागेका खालका पनि छन् भनेर भनिन्छ। त्यसरी यस्ता गतिविधि गर्छन्। सस्तो लोकप्रियता चिप प्रचारमुखी, सहर केन्द्रित छन्, ग्रामीण दुर्गम भेगमा आवाज त उठाउँदैन यिनीहरूले। नागरिक समाज पनि हुन्छ अरे भन्ने कुन चराको नाम हो, कुन चराको नाम हो, गाउँमा छैन। नागरिक चेतना नै कमी छ, यो सिभिक एजुकेसन कमी छ। यिनीहरू लेखा परीक्षण गर्दैन यिनीहरू क्रियाकलापहरू, स्वतन्त्र निरपेक्षता त्यस्तो छैन, योग्यता पनि छैन। यस्ता खालका चाहिँ हाम्रा समस्या छन्, नागरिक समाजका समस्याहरू रहेका छन्। 5-7 वटा समस्या, अरू त बाँकी रहेका त प्रेमिजबाट भनिहाल्नुहुन्छ। त्यसो भए नागरिक समाजका समस्या भन्नुहोस् त, 5-7 वटा के के भन्नुहुँदो रहेछ, के के समस्या रहेछ ए मित्रहरू? के हो नागरिक समाजका अहिलेको हाम्रो नेपालको नागरिक समाजको समस्या के हो?
सरकारको नीति निर्माण कार्यान्वयनमा सार्थक पूर्ण सहभागिता नभएका,
राजनीतिक आधारमा
निर्देशित
राजनीतिक लिप्त भए,
दाताहरूबाट प्रभावित भए,
शासन प्रणालीमा सक्रिय सहभागिता देखिँदैन,
अपारदर्शी कार्यशैली, सत्तामुखी
कुनै न कुनै एउटा स्वार्थ समूहको रूपमा चाहिँ कार्यरत छन्।
डलरवादी जस्तो के हो होइन होइन, त्यस्तो खालको छ। त्यो हिसाबले हामीले यसका समस्याहरू पनि छन्। अब यो क्वेसन पढ्नुहोस् त, एकपल्ट पढ्नुहोस्।
नागरिक समाज भन्नाले के बुझिन्छ? समाजको शासक सकारात्मक र नकारात्मक पक्षबारे विवेचना गर्नुहोस्।
हो, अब यहाँ हामीले बुझ्नुपर्ने विषय के छ भन्दाखेरि यो नागरिक समाज भन्नाले के बुझिन्छ भन्दा चाहिँ तपाईँ कहाँसम्म जानुहुन्छ, केसम्म लेख्न सक्नुहुन्छ भन्नुहोस् त, कहाँसम्म जानुपर्छ?
यसको महत्त्व
नागरिकको हकहित संरक्षणका लागि
संरचनाभन्दा अलग रहेको गैर नाफामूलक
परिभाषालाई जोड दिने। परिभाषा भन्दाखेरि विश्वको अवधारणादेखि नेपालको संविधान यस्ता कानुनले समेत यसमा जोड दिएका छन् भनेर लेख्नु पर्यो, त्योसम्म जोड्नु पर्यो।
है त। अब दोस्रो, नागरिक समाजको शासनको सकारात्मक र सकारात्मकमा यसको महत्त्वहरूलाई जोड्ने, यसो गर्छन् भनेर लेख्ने। अनि नकारात्मक पक्षमा अघि भनेका समस्याहरूलाई उल्लेख गर्ने। यो एकदमै यो क्वेसन तपाईँको एसडब्लु भयो है। इमेल एड्रेसमा चेन्ज गरिदिन्छु, लास्ट मैले चेक गर्नु भएको छैन। यो होमवर्क हो, स्क्रिनसट गर्नु होला, दुई तिनवटा लेख्ने गर्नु होला। अब यो म तपाईँहरूलाई भोलि होइन पर्सिदेखि चाहिँ म तपाईँलाई दुई तिनवटा क्वेसन लेख्न लाउँछु। यहाँ मैले अलिअलि यो सङ्ख्या घटाउनु पनि भन्न खोजेको। पास गरेका मान्छे मात्रै आउने, पास गरेको कतिजना हुनुहुन्छ, कति हुनुहुन्छ पास गरेर ह्यान्ड राइज गर्नुहोस् त, को को हुनुपर्छ एकपल्ट पास गरेको मान्छेहरू चाहिँ को को हुनुहुन्छ? सबैजनाले ह्यान्ड राइज गर्नु, यो लाइक नपठाउनु कि ह्यान्ड राइजै गर्नु न कृष्णजी है। ल, यो मैले यो अहिले यो अब भोलि होइन, भोलि मन्डे हो, बुधबारदेखि चाहिँ म तपाईँहरूलाई दिनको मङ्गलबारदेखि नथालौँ। आज के बार? आज मन्डे हो क्या होइन? आज म सोमबार हो नि होइन?
हजुर सर।
भोलि होइन पर्सिदेखि म तपाईँलाई दिनको तिनवटा क्वेसन लेख्न दिने गर्छु। लेख्नु होला, केही गर्नु पऱ्यो तपाईँले एकपल्ट ट्राई गर्नुहोस्। जो जो हुनुहुन्छ तपाईँले चाहिँ मैले भने जसरी गर्नु र तपाईँले ध्यान दिएर चाहिँ यहाँ भनेको कुराहरूलाई चाहिँ एकदमै फोकस गर्नुहोस्, के हुँदो रहेछ एकपल्ट अभ्यास गरौँला है त। ल, पर्सि उसदेखि चाहिँ तपाईँलाई म हरेक दिन तिनवटा लेख्न लाएर तपाईँलाई सुधार गरिदिन्छु। हस्, हुन्छ। ल, योलाई लोवर गर्नु होला है। जति सक्रिय हुनुहुन्छ त्यो जिरो, पछिदेखि जिरोबाट सुरु गरेर सम्झिनु त के हुँदो रहेछ हेरौँ न त एकपल्ट है त। ल, हेर्नु होला, यो तपाईँले लेख्नु होला यो अहिलेलाई, यो नलेखिकन हुँदैन। अब नागरिक समाज र गैर सरकारी संस्था बिचमा के फरक छ भन्ने विषय छ यहाँ। चुनावमा खटिनु पर्ने कुरोलाई चाहिँ हामीले हेरेर बिहानको समय छ, 2-3 दिन कति दिन बिदा गर्नुपर्छ सल्लाह गरौँला है। उहाँको कुरो पनि ठिक छ, त्यो कृष्णजीको पनि चुनावमा पनि खटिनुपर्छ, फेरि चुनाव त गराउनै पऱ्यो त, नागरिक समाज पढाउने, नागरिक शिक्षा पढाउने खटिनै भएर म पनि अब चुनावमा खटेको छु त, त्यो हिसाबले गर्नु पऱ्यो है त। म इमेल यहाँ त्यो म यहाँ अहिले पब्लिकली भन्दिनँ कि है त। हस्, ल यो क्वेसनमा यसमा के फरक होला, नागरिक समाज र गैर सरकारी संस्थामा के फरक होला, के फरक छ होला, के छ होला फरक मित्रहरू यसो भन्नु न। ए मित्र,
अघि उस्तै उस्तै भने जस्तो लाग्दैछ।
नागरिक समाज चाहिँ अनौपचारिक वा औपचारिक, तर गैर सरकारी औपचारिकमा दर्ता भएर मात्र
गैर सरकारी संस्था नाफामूलक त हुँदैन, त्यसो त नाफामूलक त हुँदैन। दर्ता, यो दर्ता हुनुपर्छ कि पर्दैन?
पर्छ दर्ता।
यो पर्छ कि पर्दैन दर्ता?
त्यो नागरिक समाज
भए पनि हुन्छ, भए पनि हुन्छ। अरू अरू
दर्ता नभएको हुनसक्छ, अनौपचारिक खालकाहरू दर्ता हुँदैन।
अरू
क्षेत्र चाहिँ नागरिक समाजले बृहत गर्छ भने गैर सरकारी संस्थाले अलि सीमित गर्छ, वो गर्छ।
हो होइन। हस्,
नागरिक समाज वाचकको रूपमा रहेको हुन्छ।
गैर सरकारी केन्द्रित हुन्छ होला।
परिभाषामा फरक छ। पहिले अब यस्तो सम्झिने कि आधार सम्झिने कि तपाईँहरूलाई सजिलो प्याटर्न चाहिँ आधार सम्झिने परिभाषामा फरक छ। नागरिक समाज र गैर सरकारी संस्थामा फरक छ त परिभाषामा। सरकार बाहिर रही कानुनी रूपमा दर्ता भएर निश्चित उद्देश्यका लागि काम गर्ने संस्था हो, यसको स्पेसिफिक उद्देश्य हुन्छ गैर सरकारी संस्थाको। केआई नेपाल भनेर भनौँ भने वीरगञ्ज अथवा यी हाम्रा नाकाहरूबाट महिला अर्को बोर्डरमा पार गरेर बेचबिखन गर्ने कार्य रोक्ने संस्था हो। माइती नेपाल भनौँ भने उसको नि स्पेसिफिक उद्देश्य होला। त्यसरी कानुनी रूपमा दर्ता भएर निश्चित उद्देश्य हासिल गर्न काम गर्ने संस्था हो, तर सरकारी चाहिँ होइन। नामै गैर सरकारी भनेपछि सरकार बाहिर हो। अब नागरिक समाज भनेको त नागरिक स्वतन्त्र रूपले भएको, यसले सरकार बाहिर समाजका सकारात्मक परिवर्तन ल्याउने गैर सरकारी गैर नाफामूलक संस्था। संरचना हेर्दाखेरि त यो औपचारिक वा अनौपचारिक दुइटै हुनसक्छ, दर्ता भएको वा नभएको। यो त औपचारिक हो, यो औपचारिक हो, यो संरचना हुन्छ। उद्देश्य सामाजिक जागरण, मानवाधिकार, लोकतन्त्र प्रवर्धन, सरकारमाथि निगरानी, सरकारलाई पारदर्शी बनाउने, जिम्मेवार बनाउने भन्ने नागरिक समाज। यसको त एउटा हुन्छ, कि त स्वास्थ्य गर्ने हुन्छ, कि त शिक्षा हुनसक्छ, कि त मानवाधिकार, स्पेसिफिक हुन्छ कि उद्देश्य यो गैर सरकारी संस्थाको। कानुनी मान्यता, कानुनी रूपमा दर्ता आवश्यक नभए पनि हुन्छ, यो नपर्न सक्छ, तर कानुनी रूपमा दर्ता आवश्यक हुन्छ यसको लागि, काम गर्नको लागि। समाज कल्याण परिषदमा अथवा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ। अब स्थानीय तहहरूमा पनि यो कुरो छ। अर्को सरकारसँग सम्बन्ध, सरकारलाई यसले निगरानी राख्छ, सरकारलाई सुझाव दबाब दिन्छ, यो त सरकारसँग मिलेर काम गर्ने हो। महिला बेचबिखन रोक्ने भन्ने त सरकारको नै उद्देश्य हो नि त, त्यो उद्देश्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने हो गैर सरकारी संस्था।
होला, दबाब देला, अनौपचारिक शासकता हो, विद्यार्थी आन्दोलन होला नि त। जस्तै जेनजी आन्दोलन चाहिँ नागरिक समाजको आन्दोलन हो, तर रेड क्रस भन्नु अथवा चाहिँ ओरेक नेपाल भन्नु यिनीहरू चाहिँ फेरि यो गैर सरकारी संस्था हो। यसरी हेर्दा नागरिक समाज र गैर सरकारी संस्था बिचमा त फरक छ त होइन र? छ कि छैन र? छ कि छैन?
भएछ सर।
सर यो फन्डिङको कुरा नै आउँछ होला है, एनजिओमा फन्डिङहरू हुन्छ।
के के फरक छ? त्यही त, यसमा फन्डिङ हुन्छ, यसमा त फन्डिङ सन्डिङ अब अलिअलि यिनीहरूले पनि उ गरेको त हुन्छन्।
यसमा नेतृत्वको कुरा आउँछ कि आउँदैन होला?
लिडरसिप यस्तो नागरिक समाज स्वतःस्फूर्त हो। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नागरिक समाजभित्र गैर सरकारी संस्था हो कि गैर सरकारी संस्थाभित्र नागरिक समाज हो?
नागरिक
नागरिक समाज।
नागरिक समाजभित्र गैर सरकारी संस्था।
गुड, सिद्धिसक्यो त। गैर नागरिक समाजभित्र गैर सरकारी संस्था हो है त।
विरोध अवधारणा नागरिक समाज।
त्यसरी सम्झिनु पर्यो। कुमार सरको भेन डायग्राम सम्झिनु न है त। हस्, यो नेपाल नागरिक समाजका लागि भएका व्यवस्थाहरू मैले थोरै अलिकति कुराहरू मैले यहाँ राखिदिन खोजेको छु। यसलाई मैले धेरै भन्नु पर्दैन, तपाईँलाई थाहा छ। संविधान छ, जहिले पनि हामीले लेख्ने भने संविधान हो नि त। संविधानको प्रस्तावना छ, राजनीतिक सिद्धान्त छ, नीति छ, दायित्व छ नि त जहिले पनि। अर्को हाम्रो चालु 16औं योजना र बजेट हो। चालु 16औं योजना बजेट दोस्रो पोइन्ट लेखिहाल्ने, यो संविधानको बाहेकै संविधान लेखेपछि मौलिक हकमा पनि विचार र विविरा सङ्घ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ नि, त्यसले नागरिक समाजको सहभागितालाई जोड दियो नि त। बिना हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता छ नि, त्यो भने नागरिक सहभागिताको छ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ नि त, त्यो सूचनाको हक छ नि धारा 27, त्यो सबै शासनमा नागरिक सहभागिता जोड्दैन, अर्थात् नागरिक समाजको शासनका लागि भएको व्यवस्था हो। त्यसरी नेपालको संविधानको प्रस्तावना, राज्यको निर्देश सिद्धान्त, नीति, दायित्व रहेछ, मौलिक अधिकारहरू रहेछ। दोस्रो, तेस्रो चाहिँ हाम्रो 16औं योजना रहेछ, चालु 16औं योजना र बजेट। यसले पनि यो कुराहरूलाई जोड दिएको हुन्छ। हुँदै नभएदेखि कम्तीमा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण भनेर काहीँ न काहीँ लेखेका हुन्छन्, त्यो भयो यो रहेछ। तेस्रो हाम्रो सुशासन ऐन र नियमावली छ। सुशासन ऐन 64 र नियमावली 65 नागरिक बडापत्रको व्यवस्था छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था छ, त्यो सार्वजनिक सुनवाईको कुरो छ, गुनासो सुन्ने अधिकारीको कुरो छ। यी सबै कुराहरूले गर्दाखेरि यो सुशासन ऐनको दफा 31मा जस्तो लाग्छ त्यो व्यवस्थाहरू छ। नियम 20मा पनि छ नियमावली हो। त्यो सूचना हक सम्बन्धी ऐन छ 64, नियमावली 65 छ, समाज कल्याण परिषद ऐन छ, संस्था दर्ता ऐन छ, लगायतका विषयगत कानुनहरू छन्। यसरी चाहिँ नीतिगत व्यवस्था भन्ने बित्तिकै तपाईँहरूले ख्याल गर्नुहोला, हामीले लेख्दाखेरि यो नलेख्नेले भन्दा लेख्नेले थाहा हुन्छ। एउटा पहिले संविधानको कुरो लेख्ने, दोस्रो संविधानको कुरा लेखिसकेपछि दोस्रो योजनाको कुरो लेख्ने। हाम्रो संविधानमा ठुलो दस्तावेज हो, त्यसमा हुन्छ। दोस्रो योजनाको कुरो, त्यसैले चालु आबको बजेटको कुरो लेख्ने, अनि चौथोमा बल्ल अरू कानुनहरू लेख्न थाल्ने। त्यसो गर्दा हाम्रो लेखाइ पनि धेरै भयो, सिलसिलेवार पनि हुन्छ। संविधानले, बजेटले, योजनाले नभनेको कुरो के हुन्छ? अझै लेख्नै मन लाग्यो भने त अलि तलतिर त विभिन्न राजनीतिक दलको घोषणापत्र भनेर लेखिदिए पनि हुन्छ, त्यो पनि व्यवस्था हो। नीति बनाउन त्यसले पनि गाइड लाग्छ। अहिले तपाईँलाई फुर्सद छ, समय छ, अहिले चुनाव छ, अगाडि छ, पढ्नु न तिनीहरू घोषणापत्र, तपाईँलाई कस्तो दिमाग फुर्छ। होइन भने हाम्रो काफ्लेजीलाई सोध्नुहोस्, हो कि होइन? ज्ञानेन्द्रजी
हो नि।
ल है त, यो विषय छ, यो पढ्नुहोस् है, मैले पनि पढ्नुपर्ने छ त्यो घोषणापत्रहरू पढ्न पाएको छैन। यो विषय रह्यो, नीतिगतमा ती कुराहरूले जोड्नु पर्यो। अब संस्थागत रूपमा हाम्रा समाज कल्याण परिषद, जिल्ला प्रशासन कार्यालय हुँदै यो सबै हुँदै टोल विकास संस्थाहरू, यो अनौपचारिक शासनको पनि एउटै हो, त्यहीका कुराहरू राखेको भएर मैले यसलाई रिपिट गरिनँ। अर्को हामीसँग स्थानीय शासन छ। नागरिक समाज शासनसँग सम्बन्धित केही छ जिज्ञासा छ भने च्याट बक्स पनि ओपन छ, केही छ भने भन्नुहोस् त। ए मित्रहरू केही छ? नभएदेखि हामी स्थानीय शासन पढ्छौँ, स्थानीय शासन पढ्छौँ। ल हुन्छ, यहाँ हामीसँग स्थानीय शासन भनेको छ, यो लोकल गभर्नेन्स भन्छ। अब स्थानीय स्वायत्त शासन भनेको चाहिँ योभन्दा अझै धेरै स्वायत्त शासन भनेको चाहिँ संविधान बमोजिम नै दिएको खालको। अब यो स्थानीय शासनभित्र पनि स्थानीय स्वायत्त शासन पर्छ भन्ने हिसाबले हामीले सम्झाउनु पर्यो। यो स्थानीय शासन भनेको त्यहाँका जनताले, त्यहाँ स्थानीय स्तरका जनताले आफ्ना प्रतिनिधि छान्ने, नेता छान्ने चुनावको माध्यमबाट, अनि उनीहरूले शासन गर्ने कुरा चाहिँ स्थानीय शासन। अर्को अर्थमा त यिनीहरू त आफ्नो मामिला आफै व्यवस्थापन गर्ने विषय रहेछ। त्यहाँनिरको योजना, बजेट सबै यिनीहरूले पनि बनाउने विषय रहेछ। यो त त्यसो भए त हाम्रो लोकतन्त्र भन्छौँ, जनताले जनताको लागि जनताद्वारा छानिने एउटा जुन सिस्टम छ त्यसलाई लोकतन्त्र भनेर भन्दो रहेछौँ। त्यो लोकतन्त्रको स्थानीयकरण रहेछ, लोकतन्त्रको बटम लाइन रहेछ, तल लोकतन्त्रलाई तलै अभ्यास गर्ने विषय रहेछ। त्यो गर्यो भने के हुन्छ थाहा छ? स्थानीय आवश्यकता थाहा हुन्छ, विकास राम्रो हुन्छ, अपनत्व हुन्छ, त्यहाँ नेतृत्व विकास हुन्छ, त्यहाँनिर त स्थानीय तहमा भ्रष्टाचार हुन्छ र हुँदैन नि।
त्यहीँ आफ्नै दाजुभाइले ठगेर कसैले गर्छ? रोड बनाउनु छ भने पुरै रोड राम्रो बन्छ, स्रोत साधनको दुरुपयोग हुँदैन। यो धेरै राम्रो शासन स्थानीय शासन भनेको। अहिले हामीले 753वटा पालिकामा भएपछि त्यहाँ कहाँ स्रोत साधनको दुरुपयोग हुन्छ त? हुँदैन नि त, करप्सन त हुँदै हुँदैन। यो स्थानीय किनभने आफ्नै दाजुभाइ हेर न अब विरोध
हुन्छ हुन्छ सर, भइरह।
नहुनु पर्ने तर
हुँदैन भनेर भन्दैछु त तपाईँ कता हुन्छ भन्दा भोलि समस्यामा भन्नुहोस् न, स्रोत साधनको दुरुपयोग भयो त्यो भयो भने समस्या कहाँ हुन्छ त? सिधै नेगेटिभ भइहाल्छ त है त। हस् त भनेकैबाट तपाईँले मैले बोलेकैबाट थाहा पाइसक्नु पर्ने त होइन, आँखाको इसारै काफी छ भनेको त थाहा छ त। रिस उठेछ मलाई। स्थानीय शासन भनेको लोकल गभर्नेन्स भनेको स्थानीय तहमा तोकिएको भौगोलिक क्षेत्रभित्र जनताको गोप्य मतदानद्वारा, बुझिहाल्नु, निर्वाचन भएका निर्वाचित भनेर लेख्ने निर्वाचित प्रतिनिधिले कानुनको परिधिभित्र रही स्वायत्ततापूर्वक उत्तरदायी ढङ्गले शासन सञ्चालन गर्ने पद्धति चाहिँ स्थानीय शासन हो। फेरि मैले भने यहाँ भन्न खोजेको कुरो के रहेछ भन्दाखेरि चाहिँ स्थानीय तहमा त्यो जनताले तोकेको निर्वाचित प्रतिनिधिले त्यो स्थानीय तहमा चाहिँ जनताको गोप्य मतदानद्वारा छनौट भएका ती प्रतिनिधिहरू जुन हुन्छन् त्यो प्रतिनिधिले कानुनको परिधिमा रही स्वायत्ततापूर्वक ढङ्गले स्वायत्ततापूर्वक उत्तरदायी ढङ्गले शासन सञ्चालन गर्नु चाहिँ स्थानीय शासन। फेरि एकपल्ट मैले भने जनताले आफ्नो मतदानको प्रयोग गरेर छनौट गरेका प्रतिनिधिले कानुनको बमोजिम स्वायत्ततापूर्वक उत्तरदायी ढङ्गले त्यहाँको शासन सञ्चालन गर्नु चाहिँ स्थानीय शासन रहेछ। स्थानीय स्तरको शासकीय प्रबन्ध र सञ्चालन आफै गर्ने विषय रहेछ। आफै कि शासकीय प्रबन्ध गर्ने, सञ्चालन गर्ने आफै गर्ने वा स्थानीय स्तरको शासन त्यहीँबाट गर्ने विषय चाहिँ स्थानीय शासन रहेछ। यो राज्यद्वारा जे काम हुन्छ नि, आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक जे जे काम हुन्छ नि त्यो काम चाहिँ त्यहीँ तलैबाट गर्ने विषय रहेछ। यसलाई लोकतन्त्रको मुटु भनेर भन्छन्, लोकतन्त्रको मुटु भनेर भन्छन्। यसलाई बटम लाइनको रूपमा पनि, लोकतन्त्रको राजनीतिको बटम लाइन पनि भनेर भन्छन्। यो स्थानीय जनताको आवश्यकता, इच्छा, चाहनालाई केन्द्रबिन्दु राखेर संविधान कानुन अनुसार स्थानीय स्तरबाटै शासन सञ्चालन गर्ने विषय रहेछ। र युएनडिपीले चारवटा कुराहरूको लागि स्थानीय शासन आवश्यक छ भनेको छ। युएनडिपीले एउटा सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन र दिगो विकासको लक्ष्य हासिल गर्न भनेको छ। सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन र दिगो विकासको लक्ष्य हासिल गर्न भनेको छ। दोस्रो, राष्ट्र निर्माण र शान्ति स्थापना गर्न। राष्ट्र निर्माण भन्छ, तपाईँलाई थाहा छ राष्ट्र निर्माण भनेको थाहा छ के हो? राष्ट्र निर्माण भनेको के हो?
भाषा, कला, संस्कृति,
कला साहित्य
समान भाषा, जाति, धर्म, संस्कृति र इतिहासबीच भावनात्मक रूपले एकता हुने कुरा नै राष्ट्र निर्माण।
जहाँ भए पनि एकमुष्ट।
राष्ट्र निर्माण है त। अब दोस्रो, तेस्रो चाहिँ हाम्रो प्रजातान्त्रिक प्रतित्वका लागि हो, प्रजातान्त्रिक प्रतित्वका लागि हो। चौथो, वातावरणमा दिगोपना, वातावरणीय दिगोपना, जलवायु परिवर्तन, विपद जोखिम व्यवस्थापन गर्नु पनि स्थानीय स्वायत्त शासन चाहिन्छ भनेर भनेको छ युएनडिपीले। त्यसो भए स्थानीय स्वायत्त शासनको महत्त्वमा यो कुरा पनि छुटाउनु भएन। एउटा सेवा प्रवाह प्रभावकारी, दोस्रो दिगो विकास, तेस्रो राष्ट्र निर्माण, चौथो शान्ति स्थापना, पाँचौँ प्रजातान्त्रिक प्रतित्व, छैटौँ वातावरण दिगोपना, सातौँ जलवायु परिवर्तन, आठौँ जोखिम व्यवस्थापन। उनले चारवटा क्लस्टरमा यो भनेको रहेछ। यी विषयका लागि पनि हाम्रो स्थानीय शासन चाहिन्छ भनेको छ। त्यसो भए त्यो त विश्वको कुरो रहेछ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐनले सङ्घीयताको मर्म अनुसार स्थानीय सरकार सञ्चालन को आधार प्रदान गरेको छ। संविधान छ हामीसँग, स्थानीय सरकार सञ्चालन ऐन छ, अरू विषयहरू कानुन पनि छन्। हाल नेपालमा 753वटा स्थानीय तह र 77वटा जिल्ला समन्वय समिति मार्फत स्थानीय शासनको अभ्यास हुने गरेको छ। हाल नेपालमा 753वटा स्थानीय तह प्लस 77 जिल्ला समन्वय समिति मार्फत स्थानीय शासनको अभ्यास हुने गरेको छ। यसरी हेर्दाखेरि हामीले स्थानीय शासन भनेको जनताले छनौट गरेका प्रतिनिधिले, जनताले छनौट गरेका स्थानीय स्तरमा छनौट गरेका प्रतिनिधिले स्थानीय संविधान कानुन बमोजिम शासकीय अभ्यास गर्ने विषय रहेछ। शासकीय प्रबन्ध आफै सञ्चालन गर्नुपर्छ भन्ने विषय रहेछ। यो राज्यद्वारा सञ्चालन गर्ने जुन आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक कार्य छ त्यो स्थानीय स्तरबाट अभ्यास गर्ने विषय रहेछ। यसलाई लोकतन्त्रको मुटु पनि भनिन्छ, लोकतन्त्रको बटम लाइन पनि भनेर भनिन्छ, राजनीति लोकतन्त्रको बटम लाइन पनि भनिन्छ। र स्थानीय जनताको आवश्यकता, इच्छा, चाहनालाई केन्द्रबिन्दुमा राखेर देशको संवैधानिक कानुनी अधिकारहरू स्थानीय नेतृत्वले अभ्यास गर्ने विषय रहेछ। युएनडिपीले चारवटा प्राथमिकता भनेको रहेछ र नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतले पनि स्थानीय शासनमा जोड दिएको रहेछ। के रहेछ अरे मित्रहरू, स्थानीय शासन भनेको के रहेछ अरे? ए मित्रहरू,
निश्चित भौगोलिक क्षेत्रभित्र रहेका
स्थानीय शासन हो।
स्थानीय स्तरमै नेतृत्व विकासका लागि
स्थानीय सरकारले गर्ने शासकीय कार्य सेवा प्रवाह सम्बन्धीको कार्यको समष्टिलाई स्थानीय शासन भनिन्छ।
हो। अब रह्यो स्थानीय शासनको के छ त, किन चाहियो त भन्दाखेरि अघि भनिसक्यो त, युएनडिपीले किन चाहियो भनेर भनेको रहेछ, किन भनेछ?
सेवा प्रवाहलाई प्रभावकारी
प्रगतिको विकासको लक्ष्य प्राप्ति
स्थापनाको लागि,
स्थापनाको लागि,
प्रजातान्त्रिक अभ्यास गर्न, वातावरण संरक्षण, दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न,
वातावरणीय दिगोपना, जलवायु परिवर्तन र विपद जोखिम व्यवस्थापन गर्नको लागि
हो है त। अब यहाँ हामीले बुझ्नुपर्ने छ, योले स्थानीय शासनले जनसहभागिता हुन्छ, उत्तरदायित्व हुँदो रहेछ, पारदर्शिता हुँदो रहेछ त्यहाँ के शासनमा, स्थानीय स्तरमै शासन। लोकतन्त्रको लाभहरूको समानुपातिक न्यायोचित वितरण हुन्छ। गाउँ गाउँमा लोकतन्त्रको डेमोक्रेसीको डिपिनिङ डेमोक्रेसी भन्छ कि लोकतन्त्रको सघनीकरण हुन्छ, लोकतन्त्रको वास्तविक लाभ प्राप्त हुन्छ, सुलभ गुणस्तरीय सेवा प्रवाह हुन्छ त्यहाँनिर, बुझिसक्नुभएको छ। स्थानीय स्तरमा लोकतन्त्रको प्रभाव हुन्छ, त्यहीँ डेमोक्रेसी हुन्छ, त्यहीँ हुन्छ रुख सूर्य घन्टी तारा यस्ता कुरा त्यहीँ अभ्यास हुन्छ। त्यो गर्नु भनेको त नेतृत्व विकास हुनु हो नि त, नेतृत्व लिडरसिप डेभलपमेन्ट हुन्छ। यसले के गर्छ त भन्दा कानुन राज्य कायम हुन्छ, कानुन राज्य कानुनको शासन कायम हुन्छ, दिगो विकासको अवधारणा त भइहाल्छ, समाजवाद उन्मुख अर्थतन्त्र अभ्यास गर्न सहयोग पुग्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तलसम्म सुदृढ हुन्छ, स्थानीय स्तर नेतृत्व विकास हुन्छ, तलैबाट विधायी कार्यकारी न्यायिक अभ्यासहरू भएपछि त राम्रो हुन्छ है त। फेरि स्थानीय तहमा न्यायिक अभ्यास हुन्छ कि हुँदैन? अहिले हुन्छ कि हुँदैन?
हुन्छ सर, स्थानीय न्यायिक समिति मार्फत।
स्थानीय न्यायिक समिति भन्ने हुन्छ है त। कसको नेतृत्व हुन्छ?
मेलमिलाप
है, उपप्रमुखको नेतृत्वको हुन्छ है त। ल अब त्यसपछि हामीले ए मित्र स्थानीय स्वायत्त शासन ऐन खारिज भएको हो कि होइन भन्ने अझै कन्फ्युज छ? खारिज भएको हो कि होइन भने स्थानीय स्वायत्त शासन ऐन 2055 खारिज हो कि होइन?
हो सर,
खारिज हो सर, त्यो त
है त।
खारिज भएको हो सर, सबै
त्यो स्थानीय के आर्थिक के भन्ने चाहिँ एउटा चाहिँ छ अरे है, त्यो कानुन छ अरे, त्यसले चाहिँ त्यो स्थानीय तहका पहिलेका मान्छेहरूलाई 18 महिनाको उपादान दिने भनेको छ अरे, त्यहाँ हुन्छ, अर्कोलाई कति 21 महिना दिने भन्ने अर्को कानुन दिएछ भन्ने त्यो कानुन चाहिँ एउटा खारिज भएको छैन र स्थानीय स्वायत्त शासन त अब उडिसक्यो त है त। अब यहाँनिर रहेको छ यो क्वेसन पढ्नुहोस् मित्रहरू। ल,
नेपालमा
विकेन्द्रीकरणका प्रयासहरू उल्लेख गर्दै स्थानीय
स्वायत्त शासन 2055 बमोजिम स्वायत्त शासन प्रणालीका विशेषताहरू लेख्नुहोस्।
अब यहाँ तपाईँले स्थानीय स्वायत्त शासन ऐन 2055 खारिज भए जस्तै मैले त्यो किताबमा पनि खारिज गरिदिइसकेको छु। त्यहाँनिर चाहिँ मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 का विशेषता लेख्नुहोस् भनेर गरिसकेको छु। किनभने अब त्यहाँ पनि खारिज भइसकेपछि त हामीले यहाँ पनि खारिज गर्नु पर्यो त भनेको अब त्यसको विशेषता आउँदैन कि 2055 सालको विशेषता लेख्न चाहिँ अहिले चाहिँ अब आउँदैन। यदि आयो भने मिलाएर लेख्नुपर्ने हुन्छ। अब आयो भने त पऱ्यो भने त त्यतिखेर एक्जाम हलमा गइसकेपछि त संविधानै बनाउनु पर्ने हुन्छ।
राम्रो काम गरेन।